ल हामी आज रेसियो एनालाइसिसबाट बिबिएस फर्स्ट इयर र सँगसँगै बिबिए र हाम्रो बिबिएममा पनि आउँछ। यो हामीले सिरियल नम्बर 30 वटा क्वेसन अगाडि बनाएको छौँ। यहाँनिर तपाईँलाई ग्रस प्रफिट भनेर 60,000 यो अर्गनाइजेसनले यो वर्ष गरेको एउटा बिजनेसबाट ग्रस प्रफिट भनेर 60,000, यहाँ इनसाइड the ब्राकेटमा केही एक्स्ट्रा इन्फर्मेसन दिएको छ। यहाँनिर 20% अफ सेल्स भनेर यो चाहिँ ग्रस प्रफिट मार्जिन भनेको उसले बेचेको सामानको 20% चाहिँ ग्रस प्रफिट आइरहेछ हो। त्यस्तो 20% अफ सेल्स भन्यो भने त्यो चाहिँ ग्रस प्रफिट मार्जिन भनेको है। ल ग्रस प्रफिट मार्जिन हाम्रो 20% र ग्रस प्रफिट चाहिँ 60,000। उसले सामान बेच्दा 60,000 नाफा राख्यो, यानि कि त्यो भनेको 20% अफ सेल्स, सेल्स गरेको अमाउन्टको 20% भनेर दिएको छ। र अर्को एभरेज इन्भेन्ट्री, हामीसँग इन्भेन्ट्री भनेको स्टक भनेको क्लोजिङ स्टक र ओपनिङ हुन्छ, दुई किसिमको स्टक हुन्छ, एउटा ओपनिङ स्टक हुन्छ, एउटा क्लोजिङ। त्यसको एभरेज चाहिँ हामीसँग 30,000 छ। र प्रिलिमिनरी एक्सपेन्सेस भनेको बिजनेस इस्टाब्लिस गर्नभन्दा अगाडि भएको खर्च, यसलाई चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस भन्छ, 20,000 छ। र टोटल एसेट्स भनेर तपाईँलाई 1,20,000 दिएको छ। त्यो टोटल एसेट्सभित्र इन्क्लुडिङ प्रिलिमिनरी एक्सपेन्सेस 20,000, त्यो भित्र 20,000 प्रिलिमिनरी एक्सपेन्सेसको अमाउन्ट इन्क्लुड गरेको छ। अब त्यसो हामीले एसेट्समा कहिले पनि प्रिलिमिनरी एक्सपेन्सेसहरूलाई चाहिँ हामीले इन्क्लुड गर्न मिल्दैन, ती आइटमलाई घटाउनु पर्छ है। त्यसो भए टोटल एसेट्स भनेको 1,20,000बाट यो प्रिलिमिनरी एक्सपेन्सेस घटायो भने टोटल नेट एसेट्स आउँछ। अर्को यता दिएको छ average collection period. Average collection period भनेको उधारो बेचेको कति दिनभित्रमा हाम्रो संस्थाले क्यास कलेक्सन गर्न सक्छ, आफूले बेचेको उधारो एभरेजमा, किनभने उधारो बेच्यो भने 365 डेज चाहिँ एक वर्षमा टाइम हुन्छ, त्यो टाइम भए तापनि उसले बेचेको उधारो कति दिनभित्रमा उठाउन सक्छ, त्यो चाहिँ एभरेज कलेक्सन पिरियड। र अर्को डेज इन अ इयर, एक वर्षमा कति दिन हुन्छ त भन्दा यसले चाहिँ आफै 360 डेज चाहिँ अभाइलेबल दिएको छ। र अर्को अफिस एन्ड सेलिङ एक्सपेन्सेस भन्दा अफिस र सोरुमभित्र हाम्रो 10,000 एक्स्ट्रा खर्च भइरहेछ। हाम्रो खर्च एउटा इन्कम स्टेटमेन्ट बनाउने हो भने तिन किसिमको खर्च हुन्छ। एउटा खर्च हुन्छ हाम्रो, ल मैले यहाँनिर एक्सपेन्सेस अथवा कस्ट, एउटा सबैभन्दा पहिला फ्याक्ट्रीमा सामान बनाउँदा यसलाई म्यानुफ्याक्चरिङ भन्छ, मैले म्यानुफ्याक्चर अथवा फ्याक्ट्री। अब म्यानुफ्याक्चरिङमा के हुन्छ, र मेटेरियल हुन्छ, र मेटेरियलमा नि प्रिभियस इयरको मटेरियल हुनसक्छ, that is called opening stock होइन। फेरि नयाँ किनेर ल्याउनु पर्ला पर्चेज, त्यो पर्चेज गरेको र मेटेरियल कहाँ युज गर्ने, फ्याक्ट्रीमा प्रडक्सन गर्दा युज गर्ने। यो र मेटेरियल ल्याउँदाखेरि लोडिङ चार्ज होइन, लेबर चाहिएला त्यहाँनिर बनाउनको लागि, ल वेजेस, किनेर र मेटेरियल हाम्रो फ्याक्ट्रीसम्म ल्याउँदा गाडी भाडा लाग्छ, क्यारिज इनवर्ड। अब आउट अफ कन्ट्रीबाट लिएको हो भने त्यहाँनिर भन्सार खर्च तिर्नु पर्ला। यी सम्पूर्ण आइटमलाई चाहिँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हुन्छ, जुन खर्च फ्याक्ट्रीभित्र गरेको खर्च हुन्छ यो हुन्छ। त्यसो भए अर्को खर्च भनेको हाम्रो अफिसमा, किनभने फ्याक्ट्रीको काम गुड्स प्रडक्सन गर्ने हो, यसलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड पनि भन्छ है। ल यी खर्चलाई चाहिँ cost of goods sold, cost of goods sold भन्छ। ल त्यहाँ बेचेको सामानको कस्ट भनेको है। अर्को खर्च हुन्छ हाम्रो अफिसमा, किनभने एउटा संस्थालाई होइन, पहिले भइरहेको संस्थालाई कहाँसम्म पुर्याउने, संस्थाको कस्तो सामान प्रडक्ट गर्ने, मार्केटिङ स्ट्राटेजीहरू कस्तो बनाउने होइन, कम्पनीले अब त प्लान बनाएकोलाई कसरी एक्जिक्युट गर्ने, यी सम्पूर्ण कुराको प्लान बनाउनलाई हामीले एउटा संस्थामा म्यानेजर राख्नुपर्ने हुन्छ, जुन म्यानेजर अफिसमा बस्छ। र अफिसभित्र के के खर्च हुन्छ, म्यानेजरलाई तलब दिनु पर्यो है, म्यानेजरलाई तलब दिनु पर्यो होइन, म्यानेजर बसेको घरको भाडा तिर्नु पर्यो, म्यानेजरलाई स्टेसनरीका सामान चाहिएला, ल त्यहाँनिर म्यानेजरको लागि इलेक्ट्रिसिटी चाहियो होइन, इलेक्ट्रिसिटी लाइट त बालिदिनु पर्यो, त्यसको बिजुलीको बिल तिर्नु पर्यो, इन्टरनेटको सर्भिस दिनु पर्ला, इन्टरनेटको खर्च, यी खर्च चाहिँ हाम्रो अफिसियल खर्च कति राख्ने भन्दा नि एउटा कन्सेप्ट। अब अफिसमा म्यानेजर बस्छ जसले डिसिसन दिने, प्लानहरू बनाउने काम गर्छ, फ्याक्ट्रीले बनाउने काम गर्छ र बेच्नलाई सोरुम पनि चाहियो। अर्को खर्च हुन्छ मार्केटिङ गर्नको लागि, मैले यहाँ सोरुम भने अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन भने, ल सेलिङ एन्ड डिस्ट्रिब्युसन, ल सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर अर्को खर्च हुन्छ। यो सोरुमबाट के हुन्छ, सोरुमले सामान बिक्री होस्, कस्टमरलाई हाम्रो क्वालिटीको बारेमा फुल इन्फर्मेसन होस् भनेर एडभर्टिजमेन्ट गर्न सक्छ, होम डेलिभरी गरिदिन सक्छ सोरुमले, क्यारिज आउटवर्ड मार्केटिङ राम्रो होस्, कस्टमरलाई हाम्रो बारेमा विश्वास होस् भन्नको लागि होइन। अनि के अरे ट्राभलिङ गर्नु पर्यो, मार्केटको अवस्था कस्तो छ, कस्टमरको बिहेभियर कस्तो छ, हाम्रो कम्पिटेटर्सहरूले कस्तो स्ट्रेटेजी चाहिँ ल्याएको छ मार्केटमा, त्यो स्ट्रेटेजीलाई हामीले विन हुने प्लानहरू बनाउनु पर्यो, ट्राभलिङ एक्सपेन्सेस ट्राभल गर्नु पर्यो होइन, कस्टमरलाई डिस्काउन्ट दिनु पर्ला, ल डिस्काउन्ट अलाउड, ल अब फ्री स्याम्पल बाँड्नु पर्ला। यो खर्चलाई कस्ट अफ गुड्स सोल्ड भन्छ नि। यी दुईटा अफिस र सोरुमबाट गरेको खर्चलाई चाहिँ अपरेटिङ एक्सपेन्सेस भन्छ। ल अपरेटिङ एक्सपेन्सेस भन्छ। ल हाम्रो दुई किसिमको खर्च, एउटा फ्याक्ट्रीमा बनाउँदा लागेको खर्चलाई कस्ट अफ गुड्स सोल्ड, र अफिस र सोरुमबाट भएको खर्चलाई अपरेटिङ एक्सपेन्सेस भन्छ। यहाँनिर तपाईँले के हुन्छ भने यो सेल्समा तपाईँले के गर्नुभयो भने अब यहाँनिर ग्रस प्रफिट सेल्समा तपाईँले के गर्नुभयो भने यहाँ जस्तो यहाँनिर मैले ग्रस प्रफिट लेखेँ ल। यो ग्रस प्रफिट भनेको कस्तो हो भने ग्रस प्रफिट भनेको तपाईँले बेचेको सामान कतिमा सामान बेच्नुभयो त्यो सेल्स र त्यो बेचेको सामानको कस्ट, यो यसलाई सिओजिएस भन्छ, मैले सिओजिएसलाई सर्ट भन्यो, सर्टमा लेख्यो। जस्तो सपोज तपाईँले एउटा सामान 10 लाखमा बेच्नुभयो, त्यही सामान तपाईँले 6 लाखमा बनाउनु भयो होला। 10 लाखमा बेच्नुभयो कस्टमरलाई, 6 लाखमा बनाउनु भयो भने तपाईँले 4 लाख चाहिँ प्रफिट राखेर बेच्नुभयो, यो खर्च कस्ट अफ गुड्स सोल्ड भयो। हाम्रो त अफिस र सोरुमबाट पनि खर्च भएको छ। त्यसो भए यो ग्रस प्रफिटबाट अब तपाईँलाई नेट प्रफिट चाहिन्छ भने, ल नेट प्रफिट चाहिन्छ भने तपाईँले के गर्ने, यही ग्रस प्रफिटबाट यो अफिस र तपाईँले सोरुमको खर्च गर्नुपर्छ। ल अफिस एन्ड ल डिस्ट्रिब्युसन भनेर मैले अफिस एन्ड डिस्ट्रिब्युसनको सँगै राखेको अथवा अफिस एन्ड सेलिङ भन्ने हुन्छ, मैले दुइटै मर्ज गरेको है। अब यो ग्रस प्रफिट भनेको सपोज तपाईँले सामान बेच्दा 4 लाख नाफा गर्नुभयो, अफिसभित्र तपाईँको 3 लाख खर्च भएको छ अफिस र सोरुमको लागि, भनेपछि तपाईँले कमाएको नेट प्रफिट चाहिँ कति हो, 1 लाख हो। यसरी चाहिँ तपाईँले नेट प्रफिट पनि निकाल्न सक्नुहुन्छ र यो अफिस एक्सपेन्सेस त्यसको लागि दिएको है त। अब तपाईँलाई यहाँ सबैभन्दा पहिला सेल्स सोध्यो। एउटा कुरा के याद गर्नु भन्दा सेल्सको फर्मुला छैन, त्यही भएर सेल्स निकाल्नको लागि एउटा हामीसँग टर्न ओभर भन्ने हुन्छ। यदि कुनै फर्मुलामा टर्न ओभर भन्ने आयो भने माथि सेल्स राख्छौँ र डिभाइडमा यहाँ अगाडि केही न केही टर्न ओभर भन्छ, यहाँ चाहिँ गिभन राख्छौँ हामी। गिभन भनेको ल गिभन। अर्को हुन्छ मार्जिन भन्ने फर्मुला। मार्जिन युज हुँदा ट्याक्कै यही स्ट्रक्चर ट्याक्कै उल्टाउने, त्यसै माथि गिभन राख्ने, यहाँ तल चाहिँ हामी सेल्स हो। यो फर्मुलाबाट हामी सेल्सको भेल्यु फाइन्ड आउट गर्न सक्छौँ। त्यसो यो क्वेसनमा टर्न ओभर भन्ने यहाँ दिएको छैन, यहाँ एसेट्स त दियो तर एसेट्स दिएको छैन। तपाईँलाई त्यहाँनिर यो मार्जिन भन्ने हो नि त, मार्जिनमा यो ग्रस प्रफिट मार्जिन भनेको यो ग्रस प्रफिट मार्जिन हो, यो ग्रस प्रफिट हो। ग्रस प्रफिट पनि दिएको छ, ग्रस प्रफिट मार्जिन पनि दिएको छ भने यही फर्मुलाबाट हामी सेल्स निकाल्छौँ। ल हामीलाई सोधेको एमा, अब यहाँ लेख्छौँ हामी सोल्युसन। हामीलाई सोध्यो sales equals to what. इक्जामले राम्रोसँग गर्नु, we know that full marks लिनु छ भने राम्रोसँग गरेको हुनुपर्छ हैन। टिचरलाई त प्रभाव पार्नु पर्यो, किनभने टिचरलाई चेक गर्दा रिस उठ्यो भने टिचरले मार्क्स काट्ने हो, टिचरलाई खुसी बनाउनु पर्यो, टिचरको मन जित्नु पर्यो। त्यसो भए यहाँनिर हामी ग्रस प्रफिट मार्जिनको फर्मुला, मार्जिन आयो भने माथि गिभन, गिभन भनेको यहाँ अगाडि दिएको छ ग्रस प्रफिट भनेर, ग्रस प्रफिट ल divide by sales into 100 गरे पनि हुन्छ, 100 नगरे पनि भयो होला है। तपाईँले यहाँ 100 गर्नुभयो भने यसको एन्सर पर्सेन्टेजमा लेख्ने, 100 गर्नुभयो भने डिसेबलमा राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले मैले 100 गरिनँ, यहाँनिर ग्रस प्रफिट मार्जिन 20%, अब 100% नगरेपछि यसलाई हामीले पर्सेन्टेज हटाउनु पर्ने हुन्छ, पर्सेन्टेज हटाउँदा 0.20। र यो ग्रस प्रफिट यही क्वेसन दिएको छ, ग्रस प्रफिट तपाईँलाई 60,000 दिएको छ, सेल्स फाइन्ड आउट गर्ने, यहाँनिर मैले सेल्स लेख्यो। ल अब यसलाई मल्टिप्लाई भयो, अर 0.20 sales into rupees 60,000। ल अब यसले यसलाई डिभाइड हुन्छ, त्यसो भए therefore sales equals to rupees 6 lakh divide by 0.20, ल 60,000 है। ल 60,000 डिभाइड बाई 0.20 भन्यो भने 1,20,000, यहाँ आयो 3 लाख। ल तपाईँले 3 लाख चाहिँ यसले चाहिँ सामान बेचेको रहेछ। अर्को तपाईँले सोधेको छ डेप्टर्स, हामीले डेप्टर्सको फर्मुला पनि कहीँ कतै लेखेको छैन। अब डेप्टर्सको फर्मुला लेखेको छैन भने यसलाई मैले इरेज गरेँ। ल डेप्टर्सको नि फर्मुला लेखेको छैन। यहाँनिर तपाईँलाई एउटा केही सर्टन केही इन्फर्मेसन दिएको छ, एभरेज कलेक्सन पिरियड भनेर। अब सेल्स आयो, यहाँ एभरेज कलेक्सन पिरियड होला। हामीलाई ल बीमा सोध्यो, यो गर्दा गर्दै जति धेरै प्र्याक्टिस गर्यो त्यति दिमागमा नयाँ नयाँ कुराहरू सेट हुँदै जान्छ। जस्तो तपाईँले यो क्वेसन एकचोटि जस्तो लाइक कुनै एउटा सरले गरिदिइसक्नुभयो, फेरि तपाईँले अर्को चाहिँ कसले पनि ट्राई गर्नुहुन्न, जसले गर्दा तपाईँलाई प्रब्लम क्रिएट हुन्छ, तपाईँ टाढा टाढा भएको हो है। जस्तो यो क्वेसनले गरिदिनु, सरले गरिदिनु हो, कता कतै बुझे जस्तो भयो भने फेरि एकचोटि रिभाइज गर्नु भने अझै बुझ्नुहुन्छ, फेरि गर्नु भने अझै डिटेलमा बुझ्नुहुन्छ, तपाईँलाई क्लोज बनाउँदै जान्छ। तपाईँले जब यो क्वेसन इग्नोर गर्नुहुन्छ, यो क्वेसन छोड्नुहुन्छ, यो त सरले गरिदिएको क्वेसन भन्नुहुन्छ, अनि अर्को ट्राई गर्दा अर्को आउँदैन, यो गर्दै गर्नुहुन्न, त्यहाँनिर तपाईँको ग्यापिङ हुन्छ, जसले गर्दा तपाईँलाई यो क्वेसनले टाढा पुऱ्याउँदै जान्छ। ल यहाँ सोधेको छ debtors equals to what, we know that. ल we know that मैले यता गरेँ। ल हाम्रो एउटा फर्मुला छ एभरेज कलेक्सन पिरियड भन्ने। ल एभरेज कलेक्सन पिरियड भनेको उधारो बेचेको कति समयभित्रमा क्यास कलेक्सन गर्न सकिन्छ भनेको। ल हामीले उधारो बेचेकोलाई डेप्टर्स पनि भन्छ, अकाउन्ट रिसिभेबल पनि भन्छ, बिल रिसिभेबल पनि भन्छ, एउटै हो। Debtors, account receivable, bill receivable भनेको सिमिलर मान्नुहोस् र सेम होला। Divide by sales into days in a year, into days in a year. ल तपाईँलाई डेप्टर्स चाहियो, अरू सबै गिभन छ। ल एभरेज कलेक्सन पिरियड दिएको छ, तपाईँले उधारो बेचेको एभरेजमा 36 डेजमा कलेक्सन गरिसक्नुहुन्छ। डेप्टर्स निकाल्नु छ, मैले यहाँ डेप्टर्स नै लेख्दै अथवा एक्स माने पनि भयो। ल सेल्स, यहाँ सेल्स हाम्रो निकालिसकेको छ, सेल्स 3 लाख र डेज इन अ इयर भनेर एक वर्षमा 360 डेज हुन्छ भनेर क्वेसनले भनिदिइसकेको छ। अर ल अब हामी गर्छौँ, ल यसलाई चाहिँ मल्टिप्लाई हुन्छ। ल 36 इन्टु 3 लाख गर्दाखेरि यो आयो तपाईँको 1 10 100 हजार 10 लाख 10 लाख करोड, ल 1 करोड 80 हजार, ल 1 करोड 8 लाख रहेछ है। ल इक्वल्स टु यसले यसलाई मल्टिप्लाई हुन्छ 360 डेप्टर्स। ल अब यहाँनिर मैले डाइरेक्ट गरेँ डेप्टर्स इक्वल्स टु, ल डेप्टर्स इक्वल्स टु ल 1 करोड 8 लाख divide by 360, divide by 360 गर्दा यहाँनिर आयो तपाईँको 30,000। Therefore debtors equals to 30,000। यसले उधारो अहिले 30,000 बेचिरहेछ, यानि कि उधारो बेचेको 30,000 पैसा कलेक्सन गर्न बाँकी छ भन्नु खोजेको है। अब अर्को यहाँ इन्भेन्ट्री टर्नओभर रेसियो भन्यो। इन्भेन्ट्री टर्नओभर रेसियो भनेको स्टोरको स्टक कति टाइम बेच्यो भन्न खोजेको है। अब यहाँनिर सोधेको छ तपाईँलाई, यहाँनिर सीमा ल डेप्टर्स होइन हाम्रो सोधेको छ इन्भेन्ट्री टर्नओभर भनेको सेल्स भनेको है। ल inventory turnover ratio, inventory turnover ratio, स्टोरको stock कति टाइम सेल्स गर्यो भन्नु खोजेको। इन्भेन्ट्री भन्यो भने अब यहाँनिर cost of goods sold divide by average inventory हो। तपाईँलाई यो क्वेसनमा एभरेज इन्भेन्ट्री छ, ल एभरेज इन्भेन्ट्री छ भने हामीले सिओजिएस राख्नुपर्ने हुन्छ। ल cost of goods sold, first priority cost of goods सोल्डलाई दिनुपर्छ। Cost of goods sold divide by average inventory. यदि तपाईँलाई कस्ट अफ गुड्स सोल्ड पनि छ, एभरेज इन्भेन्ट्री छ भने यसलाई प्रायोरिटी दिने, यो छैन भने सेकेन्ड अप्सन छ अर्को फर्मुला, टर्नओभर भएपछि माथि सेल्स तल चाहिँ हामीले इन्भेन्ट्री राख्छौँ। यहाँनिर कस्ट अफ गुड्स सोल्ड छैन। अब यहाँ कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्न सकिन्छ भन्दा ल कस्ट अफ गुड्स सोल्ड भनेको सामानको कस्ट भनेको पहिला हामीले कतिमा बेच्यो सेल्स, त्यो सेल्समा सामानको प्रफिट हटायो भने कस्ट निस्किन्छ। यो क्वेसनमा हामीले सेल्स भनेर 3 लाख निकाल्यौँ। ल 3 लाखमा सामान बेच्यौँ र ग्रस प्रफिट भनेर यहाँ दिएको छ, हामीले 60,000 चाहिँ ग्रस प्रफिट राखिरहेको छौँ। यहाँ ल 2,40,000 चाहिँ सामानको कस्ट रहेछ, यसलाई कस्ट अफ गुड्स सोल्ड। 2,40,000को सामानलाई 60,000 नाफा राखेर 3 लाखमा बेच्यो। ल यहाँ कस्ट अफ गुड्स सोल्ड 2,40,000 र एभरेज इन्भेन्ट्री छ हाम्रो, एभरेज इन्भेन्ट्री यहाँ दिएको छ तपाईँलाई 30,000। ल इन्भेन्ट्री स्टक कति टाइम सेल्स गर्यो भनेको ल 2,40,000 डिभाइड बाई 30,000 गर्दा यहाँनिर आयो तपाईँको 8 टाइम्स। तपाईँले आफ्नो स्टोरको स्टक 8 टाइम बेचिरहनु भएको छ भनेको। ल इन्भेन्ट्री पनि आयो। र अर्को मैले यो साइडमा गर्यो हाम्रो टोटल एसेट्स। टोटल एसेट्समा यहाँ प्रिलिमिनरी इन्क्लुड छ। प्रिलिमिनरी भनेको बिजनेस इस्टाब्लिस गर्नभन्दा अगाडिको अब होला रजिस्ट्रेसन चार्ज होला होइन, वडा कार्यालय नगरपालिकामा अनेकन धेरै खर्च गर्नुहुन्छ, त्यो प्रोसेसिङ कस्टलाई चाहिँ हाम्रो प्रिलिमिनरी भन्छ। त्यस्तो खर्चलाई हामी एसेट्सको रूपमा ट्रिट गर्न पाइन्न। ल यहाँ डी सोधेको छ टोटल एसेट्स टर्नओभर, टोटल एसेट्सको कारोबार के कति भइरहेछ त। ल यहाँ टर्नओभर आयो भने माथि sales divide by total assets, त्यहाँ टोटल एसेट्समा प्रिलिमिनरी एक्सपेन्सेस, ल प्रिलिमिनरी एक्सपेन्सको भेल्यु इन्क्लुड भएको छ, त्यसलाई हटाउनु। ल सेल्स हामीले यहाँ 3 लाख निकालेको त्यो क्वेसनबाट टोटल एसेट्स, यहाँ टोटल एसेट्स भन्यो inside the bracket including preliminary expenses, यहाँ प्रिलिमिनरी एक्सपेन्सेस 20 छ, यसमा 20,000 जोडेको छ, त्यसो भए त्यसलाई घटाउँदा 1 लाख। ल 3 टाइम्स आयो। अनि लास्ट वान छ हाम्रो इमा, ल नेट प्रफिट मार्जिन, ल नेट प्रफिट मार्जिन, मार्जिन आयो भने माथि गिभन, गिभन भनेको नेट प्रफिट लेख्नुहोस् भनेको। ल net profit divide by sales, माथि गिभन तल सेल्स, मार्जिन आयो भने सेल्स तल आउँछ इन्टु 100। अब यो क्वेसनमा तपाईँलाई नेट प्रफिट दिएको छैन। मैले अघि तपाईँलाई यहाँनिर केही थोरै कन्सेप्ट दिएको थियो, त्यसलाई फेरि हेर्दा नि हुन्छ। मैले नेट प्रफिट निकाल्नु छ भने ग्रस प्रफिटबाट, ल ग्रस प्रफिट भनेको सामान बेच्दा आएको प्रफिटबाट अफिस र सोरुमको खर्च, यहाँ चाहिँ अफिस एन्ड सेलिङ भनेर दिएछ ल, अफिसभित्र नि खर्च भएको छ ल, अफिस एन्ड सेलिङ भनेको सोरुम मार्केटिङ गर्दा लागेको खर्च ल। हाम्रो ग्रस प्रफिट भनेर क्वेसनले दिएको छ 60,000, सामान बेच्दा 60,000 खर्च र अफिस र सोरुमको लागि हामीले 10,000 एक्स्ट्रा खर्च गरिरहेछ भने हामीले यहाँनिरबाट प्रफिट अर्न गरेको छ 50,000। यो चाहिँ नेट प्रफिट। ल यो नेट प्रफिट। त्यसो भए यहाँनिर नेट प्रफिट आयो 50,000। ल यहाँनिर सेल्स हामीले अघि निकालेको छ 3 लाख इन्टु 100 गर्दा आयो हाम्रो ल 50,000 इन्टु 100 ल डिभाइड बाई 3 लाख गर्दाखेरि यो आयो हाम्रो 16.67% हामीले बेचेकोबाट प्रफिट भइरहेछ। नेट प्रफिट मार्जिन भनेको कम्पनीलाई कति पर्सेन्ट प्रफिट भइरहेछ, उसले बेचेको सामानमा 16.6% नेट प्रफिट राखेर बेचिरहेछ भन्ने लाग्छ है। ल thank you समय दिनुभयो। एडभान्स सरस्वतीबाट सिरियल नम्बर 32, एडभान्स सरस्वतीबाट सिरियल नम्बर 32मा मैले स्क्रिनमा सबै इन्फर्मेसन सारिदिएको छु ताकि तपाईँलाई सजिलो होस् भन्नलाई। यहाँ तपाईँलाई दिएको छ करेन्ट रेसियो 1.7 टाइम्स भनेर कति पटक तिर्न सक्ने क्यापासिटी छ यो अर्गनाइजेसनको। यो करेन्ट रेसियोले चाहिँ 2:1 चाहिँ प्रिफरेबल भन्छ है। यो 2:1 भनेको चाहिँ यदि हामीले एक वर्षभित्रमा कहीँ कतै पैसा बुझाउनु छ भने 1 रुपिस पेमेन्टको लागि कसैलाई 1 रुपिस तिर्नु छ भने हामीसँग 2 रुपिस यदि हामीसँग हुन्छ भने त्यस्तोलाई चाहिँ राम्रो मान्छ। कुनै पनि एउटा अर्गनाइजेसनको फाइनेन्सियल पोजिसन राम्रो हुनलाई कहीँ कतै संस्थाले 1 लाख पैसा तिर्नु छ भने हामीसँग त्यो समयमा 2 लाख भयो भने त्यो राम्रो भन्नु खोजेको। अर्को डेप्ट टु इक्विटी भनेको ओनरको पैसा, ओनरको पैसाको लोन कति पर्सेन्ट छ, 0.36 टाइम्स अर 36% भनेको संस्थामा जुन संस्थाले ऋण खोजिरहेछ बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेसलाई ग्रो गर्नको लागि जुन यसले फन्डहरू रेज गरेको छ, त्यो फन्ड रेज गर्दा लोन लिएको छ, त्यो लोन कति छ, त्यो लोन 40% भन्दा कम भएको राम्रो है। अर्को टोटल एसेट्स टर्नओभर, अनि हामीसँग भएको एसेट्सको कारोबार कति भइरहेछ, टोटल एसेट्स टर्नओभर रेसियो भनेको 2 टाइम्स। खासमा यो क्वेसन सोध्नुपर्ने, क्वेसनको एन्सर दिइरहेछ भने त्यहीँभित्र केही न केही निकाल्नु पर्ने छ भनेको। र एक्सपेन्सेस अन सेयर इस्युज भन्दा कम्पनीले सेयरहरू इस्युज गर्दाखेरि अन्डर राइटिङ कमिसनहरू तिरिरहेछ है। कम्पनीले के अरे सेयरहरू इस्युज गर्यो भने ब्रोकरलाई केही सर्टन चार्ज तिर्नुपर्छ, यहाँनिर उसले 20,000 दिएको छ अन्डर राइटिङ कमिसन। र क्विक रेसियो भनेको यदि हामीले करेन्ट लाइबिलिटिज भनेको जुन एक वर्षभित्रमा तिर्नुपर्ने हुन्छ त्यो करेन्ट लाइबिलिटिजलाई कहीँ कतै गएर छिटो तिर्न पर्यो भने 1.2 1.25 टाइम चाहिँ हामीले पेमेन्ट गर्न सक्छौँ। यानि कि यसले चाहिँ के इन्डिकेट गर्छ भन्दा यो क्विकले चाहिँ के गर्छ भने यदि हामीले कहीँ कतै तिर्नुपर्ने जुन रेस्पोन्सिबिलिटी छ, लाइबिलिटिजहरू छ, त्यो तिर्नको लागि यदि हतारमा तिर्नु पर्यो, त्यो सप्लायरले छिटो पैसा तिर्न के अरे माग्यो, कहीँ ट्याक्स तिर्न मागेको छ छिटो तिर्नुपर्ने भयो, सर्ट पिरियड अफ टाइमको लागि लिएको लोन छिटो तिर्नुपर्ने भयो भने केही गरी छिटो तिर्नु पर्यो भने त्यसलाई क्विक रेसियो भन्छ। त्यो छिटो तिर्नको लागि संस्था क्यापेबल छ कि छैन भनेको छिटो तिर्न पर्यो भने आज मैले 1 रुपियाँ तिर्नु छ भने मसँग कम्तीमा आज पनि 1 रुपियाँ हुनुपर्छ, 1:1 चाहिँ प्रिफरेबल भन्छ। यदि मैले कहीँ कतै 1 लाख तिर्नु छ, हतारमा 1 लाख तिर्नु छ भने कम्तीमा मसँग त आज 1 लाख हुनु पर्यो नि त है, त्यो चाहिँ क्विक भयो। र वर्किङ क्यापिटल भनेको मैले तपाईँलाई के भनेको थिएँ भने वर्किङ क्यापिटल भनेको कस्तो हो भने, ल मैले वर्किङ क्यापिटल सर्टमा WC भने, वर्किङ क्यापिटल भनेको मसँग एक वर्षमा कति पैसा आउँछ that is current assets, र एक वर्षमा मैले कति पैसा तिर्नु छ that is current liabilities. Suppose मसँग एक वर्षमा 5 लाख बराबरको पैसा म्यानेज हुन्छ, त्यो पैसा कहाँबाट म्यानेज हुन्छ करेन्ट एसेट्सको मैले फर्मेटमा यसको फर्स्ट पार्टमा डिटेलमा दिएको छु। अब करेन्ट भनेको एक वर्षभित्रमा उधारो बेचेको पैसा कलेक्ट गर्ने, स्टोरको स्टक बेचेर कलेक्ट गर्ने, संस्थासँग पैसा हुन्छ, ब्याङ्कमा पैसा राखिरहेको हुन्छ, त्यहाँबाट पैसा आउँछ, त्यो चाहिँ करेन्ट एसेट। वर्षभरिमा हामीलाई 5 लाख पैसा आउँछ र वर्षभरिमा उसले हामीले 3 लाख तिर्नु छ अरे, 5 लाखबाट लगेर 3 लाख तिर्यो भने त 2 लाख बच्यो नि, यसलाई चाहिँ वर्किङ क्यापिटल भन्छ। र कहिलेकाहीँ तपाईँलाई क्वेसनमा वर्किङ क्यापिटल र करेन्ट लाइबिलिटी दिन्छ, त्यसो भए यस्तो बेलामा करेन्ट एसेट्स निकाल्नको लागि, करेन्ट एसेट्सको लागि तपाईँलाई करेन्ट एसेट्स चाहियो भने त्यही working capital plus current liability यी दुईटा जोड्नुभयो भने पनि तपाईँसँग कति पैसा छ भन्ने थाहा हुन्छ। यहाँ त वर्किङ क्यापिटल भर्खर निकाल्यो 2 लाख, तपाईँसँग अहिले 2 लाख पैसा बच्यो, अहिले भर्खर तपाईँले कति पैसा तिर्नु भने 3 लाख, त भनेपछि तपाईँसँग कति पैसा थियो करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा कति पैसा थियो भन्दा 5 लाख थियो, त्यही 5 लाखमा 3 लाख तिरेर 2 लाख बचेको है। त्यसो भए अनि अर्को दिएको छ हामीलाई टोटल डेप्ट भनेको संस्थाले टोटल ऋण कति लिएको छ, त्यो ऋण कति लिएको रहेछ भन्दा 4,25,000 चाहिँ संस्थाकोले लोन रहेछ, कहीँ कति लङ पिरियड अफ टाइमको लागि लोन, त्यसलाई लङ टर्म लोन पनि भन्छ है त। अब यहाँनिर तपाईँलाई सोधेको छ करेन्ट लाइबिलिटिज। अब हामी सोलुसनतिर लाग्यौँ। करेन्ट लाइबिलिटिजको छुट्टै कहीँ कतै पनि फर्मुला छैन। यहाँ हामीलाई एमा सोध्यो करेन्ट लाइबिलिटिज, यो करेन्ट लाइबिलिटिज करेन्ट एसेट्स भनेको फर्मुला होइन। ल, करेन्ट लाइबिलिटिज भनेको हामीले एक वर्षभित्रमा कहीँ कतै जुन तिर्नुपर्ने छ त्यो कति पैसा हो, कति रुपिस तिर्नुपर्ने हो भनेर सोधिरहेछ। हामी केबाट निकाल्न सक्छौँ भन्दा करेन्ट एसेट्सको फर्मुला अप्लाईबाट, ल यहाँनिर करेन्ट रेसियोबाट, करेन्ट रेसियोको फर्मुला लगाएर, करेन्ट रेसियोको फर्मुला के थियो ल, current assets divide by current liabilities, ल करेन्ट लाइबिलिटिज। अब यहाँनिर करेन्ट एसेट त क्वेसनमा छैन। अब यसलाई हामीले चेन्ज गरेर के पनि लेख्न मिल्यो भन्दा यसलाई अलिकति मोडिफाई गर्दा करेन्ट रेसियो इक्वल्स टु, मैले यहाँ भर्खर हेर्दा करेन्ट एसेट्स भनेको working capital plus current liabilities गऱ्यो भने त्यसलाई करेन्ट एसेट्स भन्छ, डिभाइड बाई करेन्ट लाइबिलिटिज। ल यो भित्रबाट हामीले के गर्न सक्छौँ, करेन्ट लाइबिलिटिज निकाल्न सक्छौँ। अब यहाँनिर मैले अर गरेँ, ल अरमा करेन्ट रेसियो तपाईँलाई दिएको छ, करेन्ट रेसियो भनेर 1.75 टाइम्स भनेको छ। वर्किङ क्यापिटल तपाईँलाई दिएको छ 1,50,000। यहाँबाट हामीले करेन्ट लाइबिलिटिज निकाल्ने हो, यसलाई एक्स मानौँ र यसलाई पनि हामी एक्स नै मानौँ। अब यसले यसलाई मल्टिप्लाई हुन्छ, मल्टिप्लाई गर्दा 1.75x equals to 1,50,000 ल प्लस एक्स, यो प्लस भनेको यो 1 हो, यो यता प्लसमा छ, योभन्दा यता ल्याएपछि माइनसमा हुन्छ। त्यसो भए 1.75x ल माइनस 1x भने हो नि त, डिभाइड के अरे हाम्रो इक्वल्स टु 1,50,000। अब यहाँनिर माइनस भयो भनेपछि 0.75x equals to 1,50,000। Therefore x भनेको current liability, current liability equals to यो डिभाइड बाई यो गर्नु पऱ्यो। ल 1,50,000 divide by 1,50,000 divide by 0.75 गर्दा यो आयो 2 लाख। त तपाईँले अहिले 2 लाख बराबरको अमाउन्ट कहीँ कतै तिर्नु छ, that is current liabilities है। मैले भनेको छु यी क्वेसन तपाईँले रिभाइज गर्दै जानुभयो भने तपाईँको दिमागको पावर पनि बढ्दै जान्छ होइन, युज पनि हुँदै जान्छ, फराकिलो हुँदै जान्छ। ल अब अर्को सेकेन्डमा सोधेको छ क्लोजिङ स्टक भन। ल बीमा सोध्यो क्लोजिङ स्टक निकाल। यो क्लोजिङ स्टकको पनि हामीले कहीँ कतै अहिलेसम्म फर्मुला लेखेको छैन। अब यो कसरी निकाल्न सकिन्छ भन्दा क्विक एसेट्स, ल सरी क्विक रेसियो, क्विक रेसियोको फर्मुला के हो भन्दा क्विक एसेट्स, ल quick assets divide by current liabilities भनेर लेखेको छ। ल अर यसलाई अलिकति थोरै मोडिफाई गऱ्यो भने क्विक रेसियोमा हामीले के गरेर मिल्छ भन्दा करेन्ट एसेट्सबाट हामीले के गर्न सक्छौँ त्यो क्लोजिङ स्टक अथवा इन्भेन्ट्री। मैले यहाँ इनसाइड the bracket inventory पनि भन्दैछ, इन्भेन्ट्री हटायो भने यहाँबाट हामीले निकाल्न सक्छौँ divide by current liabilities. Or ल क्विक रेसियोमा देख्यो, क्विक रेसियो दियो 1.25। ल अब करेन्ट एसेट्स, यहाँ करेन्ट एसेट्सलाई थोरै केही गरौँ। ल करेन्ट एसेट्स भनेको हामीले भर्खर के भन्यो, working capital plus current liabilities भन्यो। वर्किङ क्यापिटल यहाँ छ 1,50,000 र हामीले करेन्ट लाइबिलिटिज भनेर निकाल्यौँ 2 लाख। भनेपछि करेन्ट एसेट्स कति रहेछ त भन्दा हामीसँग 3 लाख पैसा, सरी 3,50,000 रहेछ। ल मैले यहाँ 3,50,000 चाहिँ करेन्ट एसेट्स, हामीले इन्भेन्ट्री निकाल्ने होला एक्स मानौँ र करेन्ट लाइबिलिटिज भर्खर निकालेको छ 2 लाख, 2 लाखले यसलाई मल्टिप्लाई हुन्छ। यो मल्टिप्लाई गर्दा 2 लाख इन्टु 1.25 भनेको यो आयो तपाईँको 2,50,000। अर ल 2,50,000 equals to 3,50,000 minus x. ल यसलाई मैले इरेज गरेँ, कहीँ कतै सार्नु होला तपाईँहरूले, यो मैले अघि पनि लेखिदिइसकेको छु यो फर्मुला। करेन्ट एसेट्स भनेको working capital plus current liabilities गर्नुभयो भने करेन्ट एसेट्स आउँछ। अर ल अब यो इक्वल्स टु छ, यता अगाडि लिएर आउँछु म, यो 2,50,000 यहाँ प्लस छ, इक्वल्स टु भन्दा अगाडि ल्याएपछि माइनसमा equals to minus x. Or यो दुइटाको डिफ्रेन्स गर्दा माइनस 1 लाख आयो इक्वल्स टु माइनस एक्स। ल माइनस माइनस काट्यो, there four x भनेको क्लोजिङ स्टक अथवा इन्भेन्ट्री। क्लोजिङ स्टक भनेको the goods remaining unsold at the end of the year is known as closing stock. इयरको इनमा बिक्री नभएर बाँकी रहेको स्टकलाई क्लोजिङ स्टक भन्छ। र अर्को सोधेको छ तपाईँलाई फिक्स एसेट्स।
यो फिक्स एसेट्स पनि कहीँ कतै हामीले फर्मुला लेखेको छैन। ल फिक्स एसेट्स, ल करेन्ट एसेट्स हामीले करेन्ट एसेट्स भनेर 3,50,000 निकालेको छ है। ल fix assets equals to what. अब तपाईलाई फिक्स एसेट्सको बारेमा छुट्टै फर्मुला छैन। अब हामीले यहाँनिरबाट के गर्न सक्छौँ भन्दाखेरि ल we know that अलिकति यो टफ क्वेसन हो, लजिक लगाउनु पर्ने हुन्छ, धैर्यता चाहिन्छ। मान्छेमा कतिको धैर्यता छ यो क्वेसनले पनि त्यो आफ्नो धैर्यता नाप्ने काम गर्छ। तपाईँले कपी चेतेर फाल्नुभयो गर्दा गर्दै होइन, पेन फाल्नुभयो, घरकासँग रिसाउनु भयो भने तपाईँसँग धैर्यता जेरो रहेछ, तपाईँले सानैदेखि धैर्यता गर्न सिक्नु भएको छैन भन्ने बुझिन्छ। अब यहाँनिर तपाईँको यहाँ टोटल एसेट्स टर्नओभरको फर्मुलाबाट हामीले टोटल एसेट्स निकाल्न सक्छौँ। ल टोटल एसेट्स टर्नओभर भन्ने आयो भने माथि सेल्स हुन्छ है भनेको थियो। ल टोटल एसेट्स टर्नओभर भयो भने माथि हामीले के लेख्छौँ, सेल्स लेख्छौँ। ल यहाँ sales divide by total assets. अब यहाँनिर सेल्स छ कि छैन, छैन भने फेरि हामी अरू फर्मुलाहरू अप्लाई गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँलाई यहाँनिर दिएको छ तपाईँलाई यहाँ वर्किङ क्यापिटल यो दियो, ग्रस प्रफिट 25% दियो र डेप्ट टु इक्विटी भनेर दिएको छ। यहाँनिर हामीले इक्विटी निकाल्न सक्छौँ अनि डेप्ट निकाल्न सक्छौँ। यसलाई यो क्वेसन होइन अरूबाट अप्लाई गर्नुपर्ने हुन्छ। यहाँनिर म अरूबाट ट्राई गरेँ, डेप्ट टु इक्विटी रेसियोबाट यताबाट अप्लाई गरेँ। अलिकति मैले भनिसकेँ यो क्वेसन अलिकति टफ छ तपाईँहरूको लागि। यहाँनिरबाट म अप्लाई गर्छु। अब यसलाई कसरी फाइन्ड आउट गर्ने लामो प्रोसेसबाट जाने हो। अब यहाँबाट नसकिने भयो किनभने क्वेसनमा सेल्स छैन, क्वेसनमा हामीसँग टोटल एसेट छ, एसेट टर्नओभर छ, टोटल एसेट्स, ल टोटल एसेट्स हामीसँग छैन। अब त्यसो भए हामीले यसलाई अर्कैबाट गर्छौँ। अब यहाँनिर तपाईँलाई यसको लागि मैले त्यहाँनिर डेप्ट टु इक्विटी भन्नेबाट गएँ। अब यसो सबै वर्किङ नोट है। ल म यतातिर गएँ। अब यहाँ हेर्नुहोस् है, ल यो working note डेप्ट to equity ratio भनेको इक्विटी भनेको ओनरको पैसा, ओनरको पैसाको लोन कति पर्सेन्ट छ भनेको। ल यो भनेको डेप्ट भनेको लङ टर्म लोन, ल लङ टर्म लोन ल divide by share holders fund भन्छ। ल सेयर होल्डर्स फन्ड। ल तपाईँले डेप्ट टु इक्विटी दिएको छ, डेप्ट टु इक्विटी भनेर दिएको छ तपाईँलाई, त्यहाँ टाइम्समा दिएको छ 0.3। ल मैले त 100 गरेँ नि, यसलाई 0.36 लेख्ने। र लङ टर्म लोन भनेको टोटल डेप्ट छ यहाँ 4,25,000। अब यहाँनिर तपाईँले थोरै बुझ्नुहोस् है त, मैले अलिकति यहाँनिर बुझाउँछु। ल टोटल डेप्ट भनेको चाहिँ यो फाइनेन्स र अकाउन्टमा अलिकति फरक हुन्छ है। टोटल डेप्ट भनेको long term loan, long term loan ल प्लस करेन्ट लाइबिलिटिज गरेर आउने हो। त्यसै हामीलाई त लङ टर्म लोन चाहिएको। त्यसो भए यहाँनिर टोटल डेप्ट भनेको टोटल ऋण कति छ 4,25,000, 4,25,000मा यो लङ टर्म लोन छैन, प्लस करेन्ट लाइबिलिटिज भनेर हामीले कहीँ कतै अघि फाइन्ड आउट गरेको छ र करेन्ट लाइबिलिटिज भनेको यहाँ 2 लाख। टोटल डेप्ट भनेको अब ऋण कति छ भन्दा एउटा लङ टर्म ऋण छ, एउटा सर्ट टर्म, एउटा एक वर्षभित्रमा तिर्नुपर्छ, एउटा एक वर्षभन्दा पछि तिर्नुपर्छ। ऋण दुई किसिमको हुन्छ, एउटा एक वर्षभित्रमा तिर्नुपर्ने, एउटा एक वर्षभन्दा पछि तिर्नुपर्ने। यो उसले चाहिँ फाइनेन्सले चाहिँ सर्ट पिरियड अफ टाइमको लोनलाई पनि लोनै मान्छ, मैले अब उधारो किन्यो त्यो लोन मान्छ है त। त्यसो भए यहाँनिर अर मैले एक्सलाई अगाडि लिएँ, यो प्लस छ अगाडि आउँदा माइनस एक्स भयो, यो 2 लाख प्लसमा छ प्लस नै भयो, यो प्लस छ यता लिएपछि माइनस 4,25,000। ल अर यो माइनस एक्स इक्वल्स टु यहाँ माइनस 2,25,000, ल 2,25,000 चाहिँ लङ टर्म लोन रहेछ, माइनस माइनस काट्यो, long term loan. Long term loan भनेको एक वर्षभन्दा बढी समयको लागि 2,25,000 ऋण लिएको रहेछ। ल कम्पनीले 2,25,000 ऋण लिएको सेयर होल्डर फन्ड निकाल्न बाँकी मैले एक्स मान्यो, त्यसो भए यसलाई मल्टिप्लाई हुन्छ 0.36 x equals to 2,25,000। ल एक्स भनेको सेयर होल्डर, ओनरको पैसा कति छ, ल सेयर होल्डर्स फन्ड, ओनरको यहाँ कति छ पैसा भनेको, ल सेयर होल्डर फन्डमा यो डिभाइड बाई यो गर्नुपर्ने हो। ल 2,25,000 डिभाइड बाई ल 2,25,000 डिभाइड बाई 0.36 गर्दाखेरि यो आयो 6,25,000 चाहिँ सेयर होल्डरको पैसा रहेछ। अब यहाँनिर तपाईँले अलिकति हेर्नु, यो गर्ने स्ट्रक्चर अलिकति फरक छ। मैले यहाँनिर कहाँ इरेज गरेँ भन्दा यो क्वेसनलाई इरेज गरेँ है त। करेन्ट लाइबिलिटी मैले 2 लाख निकालिसकेको छ। अब यहाँनिर हाम्रो के हुन्छ भने ब्यालेन्सको थ्रुबाट हामीले डाइरेक्टली फिक्स एसेट निकाल्छौँ। ल ब्यालेन्स सिटमा एउटा साइड हुन्छ तपाईँलाई लाइबिलिटिज एन्ड क्यापिटल, ल लाइबिलिटिज, र अर्को छ तपाईँको टोटल एसेट्स। मैले यता एसेट्स मात्र भन्यो ल, एसेट्स। ल यसरी भर्नु पर्ने हुन्छ कतिपय चाहिँ तपाईँलाई सेयर होल्डर भन्छ। ल एकमा मैले सेयर होल्डर्स पैसा, ल सेयर होल्डर्स ओनरको आफ्नै पैसा संस्थामा कति छ भर्खर निकाल्यो, सेयर होल्डरको 6,25,000 रहेछ। ल 6,25,000। अनि टोटल डेप्ट, टोटल ऋण कति भन्दा दुई किसिमको ऋण हुन्छ, एउटा हुन्छ लङ टर्म, लङ टर्म भनेको आज तिर्न नपर्ने, एउटा हुन्छ करेन्ट लाइबिलिटी जुन एक वर्षभित्र तिर्नुपर्छ। टोटल डेप्ट भन्दा क्वेसनले आफै दिएको थियो, टोटल डेप्ट 4,25,000। यो 4,25,000मा करेन्ट लाइबिलिटी 2 लाख एक वर्षभित्रमा तिर्नुपर्छ, 4,25,000 मध्ये 2 लाख एक वर्षभित्रमा तिर्नुपर्छ भन्दा 2,25,000 एक वर्षभित्रमा तिर्न पर्दैन। त्यसो भए यो टोटल लाइबिलिटिज आयो भन्दै टोटल लाइबिलिटिज यहाँनिर हाम्रो टोटल लाइबिलिटिजमा, ल टोटल लाइबिलिटिजमा 6,25,000 प्लस यो भनेको 4,25,000 गर्दाखेरि ल टोटल 10,50,000। ल लाइबिलिटिज 10,50,000 भयो भने एसेट्स पनि हाम्रो के हुनुपर्छ, 10,50,000 हुनुपर्छ। र एसेट्समा दुईटा हुन्छ, एउटा fix assets, fix assets equals to what, current assets क्वेसनले दिइसक्यो। करेन्ट एसेट्स भन्दा अघि मैले यहाँ कहीँ कतै निकालिदिएको थियो तपाईँलाई अघि करेन्ट एसेट्स भनेर, ल त्यो इरेज भएछ, यहाँ फेरि मैले लेखिदिएँ। ल करेन्ट एसेट्स भनेको net working capital plus current liabilities. ल करेन्ट लाइबिलिटिज हामीले 2 लाख निकालेको थियो, नेट वर्किङ क्यापिटल भन्दा 1,50,000, ल 3,50,000 त तपाईँको के रहेछ, ल 3,50,000 चाहिँ करेन्ट एसेट्स रहेछ भने 10,50,000मा 3,50,000 चाहिँ एक वर्षभित्रमा क्यास कन्भर्ट हुन्छ भनेपछि यो त ब्यालेन्स 7 लाख। त्यसो भए डाइरेक्टली तपाईँ के लेख्नु पायो, 7 लाख भनेर तपाईँले यहाँनिर फिक्स एसेट्स लेख्न मिल्यो। त्यसो भए यहाँनिर म लेखेँ ल फिक्स एसेट्स इक्वल्स टु, ल fix assets equals to rupees ल 7 लाख, जुन हामी वर्किङ नोटबाट गऱ्यौँ है। ल यसरी गर्ने। अर्को छ फिक्स एसेट्स टर्नओभर भन्यो। अब हामीले फिक्स एसेट टर्नओभर सोधेपछि यहाँनिर हामीले डीमा गऱ्यौँ। ल फिक्स एसेट्स, ल फिक्स एसेट्स टर्नओभर रेसियो, ल फिक्स एसेट टर्नओभर रेसियो। अब यो टर्नओभर आयो भने माथि सेल्स, तल चाहिँ हामी लेख्छौँ फिक्स एसेट्स। फिक्स एसेट्स हामीले निकालिसक्यौँ। ल सेल्स छैन, एकछिन निकाल्न बाँकी। फिक्स एसेट्स यहाँ निकालेको छ वर्किङ नोटबाट 7 लाख, ब्यालेन्सिङ फिगर गरेको। यहाँ झुकिन्छ भने तपाईँले यहाँनिर ब्यालेन्सिङ फिगर, किनभने लाइबिलिटी जति हुन्छ एसेट्स पनि त्यति हुनुपर्छ। यता 3,50,000 भनेपछि कति थप्यो भने चाहिँ टोटल हुन्छ त 7 लाख थप्यो, 7 लाख र 3,50,000 गऱ्यो भने 10,50,000 हुन्छ। अब यहाँनिर सेल्स निकाल्नको लागि म वर्किङ नोटको माध्यमबाट गएँ। तपाईँलाई त्यहाँनिर एउटा यो टोटल एसेट्स टर्नओभर भनेको छ हेर्दै, यहाँबाट केही निकाल्न सक्छौँ होला हामीले। टोटल एसेट्स टर्नओभर, एकदम धैर्यता चाहिन्छ यस्तो क्वेसन गर्नलाई। फेरि तपाईँले भन्नु होला यो सरले त सहिलो क्वेसन मात्र गरेर राख्दो रहेछ भनेर। टर्नओभर भन्यो नि माथि sales divide by total assets, ल टोटल एसेट्स हेर्नुहोस् है। अब मैले यहाँ सेल्स निकाल्थेँ, टोटल एसेट्स टर्नओभर भनेर क्वेसनले भनेको छ 2 टाइम्स, सेल्स निकाल्नु छ एक्स र टोटल एसेट्स भनेको यहीँ आइसक्यो। टोटल एसेट्स भनेको कति छ 10,50,000। ल यसले यसलाई त मल्टिप्लाई हुन्छ, therefore sales equals to rupees 21 lakh. ल हेर्नु त कति लजिक लगाएर गर्नुपर्छ। ल 21, ल यसको गर्दा आयो 3 टाइम्स। अब लास्ट वान एउटा सोधेको छ हामीलाई इन्भेन्ट्री टर्नओभर रेसियो। यो राम्रोसँग सार्नु है त। त्यही मैले तपाईँलाई अगाडि कन्सेप्ट दिँदा पनि ब्यालेन्स सिटको थ्रुबाट दिइरहेको छु है। त्यो ब्यालेन्स सिट पनि एकचोटि हेर्नु होला अथवा पार्ट 1 हेर्नु होला। इमा छ inventory turnover ratio, inventory turnover ratio. यसको लागि हामीले दुईटा फर्मुला लेखाएको छ, एउटा cost of goods sold divide by average inventory. यो क्वेसनमा एभरेज इन्भेन्ट्री छैन, त्यही भएर हामी फर्मुला अप्लाई गर्छौँ sales divide by inventory. Inventory भनेको क्लोजिङ स्टक। सकेसम्म यसमा फर्स्ट प्रायोरिटी भनेको cost of goods sold divide by average inventory, त्यो दुइटै भयो भने अप्लाई गर्ने छैन। त्यही भएर यहाँ हाम्रो सेल्स भन्दा हामीले निकाल्यो 21 लाख चाहिँ सेल्स, र इन्भेन्ट्री भनेर अघि हामीले निकालेको थियो, इन्भेन्ट्री भनेर यहाँनिर निकालेको थियो, इन्भेन्ट्री भनेर निकालेको थियो 1 लाख। ल यसको एन्सर आयो हाम्रो 21 टाइम्स। इन्भेन्ट्री टर्नओभर भनेको स्टोरको स्टक कति टाइम्स सेल्स भइरहेछ भन्न खोजेको। ल 21 टाइम्स चाहिँ हाम्रो सेल्स भएर रहेछ है। ल, thank you.